रामहरि लम्साल, नेकपा मालेको नगर सचिव। सम्पूर्णमा पुनः नमस्कार गर्न चाहे। यो हाम्रो साउन 14 गतेदेखि चलेको संयुक्त आन्दोलन, संयुक्त सात दलको जुन आन्दोलन थियो, नगरपालिकाको व्यथितिको विरुद्धमा, नगरपालिकाले गरेका क्रियाकलापका विरुद्धमा, नगरवासीलाई परेको जुन ट्याक्सको विरुद्धमा, जुन लगायतका विरुद्धमा जुन हाम्रो 14 बुँदे माग सहित हामीले राखेका थियौँ, त्यसमा जुन प्रत्यक्ष मारमा परेका नगरवासीलाई परेको करको विषय केही हदसम्म नगरपालिकाले सम्बोधन गरेको छ। त्यसमा हामी एउटा पोजिटिभ र नगरवासीप्रति जुन नगरपालिकाले देखाएको सद्भाव छ त्यसमा हामी नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यो हाम्रो एउटा संयुक्त आन्दोलनको उपलब्धि हो। यो उपलब्धिलाई संस्थागत गर्दै हामीले एउटा एक किसिमको भ्रम पनि सिर्जना भएको अवस्था र जुन आन्दोलनको हाम्रो पुरै पेरिफेरीलाई नसमेटेको नि अवस्थाले हामी आज यो प्रेस मिट राख्न गइरहेका छौँ। आज यो संयुक्त पत्रकार सम्मेलनको आजको हाम्रो कार्यक्रममा विभिन्न तह र तब्काका हाम्रा नेतागणहरू हुनुहुन्छ। मैले सम्बोधनलाई यसोतिर राख्न चाहेँ, यथास्थानमा आसन गर्नलाई आग्रह गर्न चाहेँ। हाम्रा सहयात्री साथीहरू, मेरा सहयात्री साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका रूपनराज नगर सभापति रूपनराज घिमिरेज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, नगर प्रतिनिधि हुनुहुन्छ पिताम्बर आचार्य, गोविन्द प्रसाद अधिकारी नगर अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, मेघराज ढकाल नगर अध्यक्ष राष्ट्रिय जनमोर्चा रत्ननगर, मोहननाथ मरठा नगर अध्यक्ष देशभक्त जनगणतान्त्रिक मोर्चा, जनार्दन दुबाडी नगर इन्चार्ज नयाँ शक्ति पार्टी प्रतिनिधि र सम्पूर्णलाई पनि म यथास्थानमा आसन गर्न चाहेँ र पत्रकार मित्रहरूलाई यथास्थानमा आसन गर्दै उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूलाई, आदरणीय नगरवासी साथीहरूलाई यथास्थानमा आसन गर्नलाई पनि आग्रह गर्न चाहेँ।
लाइट बालिदिनु पर्यो, भएन।
यसमाथि पनि हामीलाई अत्यन्त सहयोग गर्नुहुने, हाम्रो कामलाई सहज गर्नुहुने हाम्रा आदरणीय गुरुहरू हुनुहुन्छ, हाम्रा आदरणीय मार्गदर्शक हुनुहुन्छ।
भाइ
हामीले जसलाई हाम्रो
जेनेरेटर चलाउनु यार, के गरेको?
आन्दोलनरत तर्फको तर्फबाट हामीले विज्ञ रूपमा चुनेर हाम्रो प्रतिनिधित्व गरेर पठाएका थियौँ। उहाँहरू हुनुहुन्छ हाम्रा आजका जुन हाम्रो के भन्नु त्यसलाई मैले सम्बोधनै भएन मलाई, उहाँहरू हाम्रो विज्ञ टोली हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहेँ। आफ्नो कामको बावजुद उहाँहरूले सहस्र खटेर नगरवासीको हितमा जुन हुनसक्छ, आफ्नो जुन विज्ञ छ त्यसलाई चाहिँ उहाँहरूले सहस्र रूपमा आफ्नो उतार्नु भएको मलाई चाहिँ अनुभव भएको छ। नगरवासी तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो सुरेन्द्र सर, हाम्रो रामेश्वर सर, हाम्रो डम्बरपुरी सर, उहाँहरूलाई म हृदयदेखि नै हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यकुशलता, उहाँहरूको क्षमतामा हामीले जुन विश्वास लिएका थियौँ, हामीले जुन अठोट लिएका थियौँ कि उहाँहरूले यो काम पुरा गर्न सक्नुहुनेछ भन्ने लिएका थियौँ, त्यो उहाँहरूले पुरा गर्नुभएको छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। डम्बर दाई आउनुभएको छ, प्लिज डम्बर दाई पछाडि रोमा आएर बसिदिन अनुरोध गर्न चाहेँ। सर्वप्रथम हाम्रो धरोहर भनेकै उहाँहरू हो। उहाँहरू बिना हामीले गर्न सक्ने अवस्था अलिक अप्ठ्यारो थियो। उहाँहरूको कामको बावजुद पनि उहाँहरूले कामलाई एउटा निष्कर्षमा पुर्याउनु भएको छ। त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब लामो नगरिकन अब हाम्रो प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन म नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रामहरिजी। रत्ननगरमा क्रियाशील सात राजनीतिक दलको क्रियाशीलतामा हामीले एउटा सङ्घर्षको सुरुवात गरेका थियौँ। रत्ननगर नगरपालिकाको स्थानीय तहको निर्वाचन पछाडि स्थापित नेतृत्वले नगर सञ्चालनका सन्दर्भमा गरेका काम कारबाहीप्रति हामीले लगभग एक वर्ष पछाडि 15-16 महिना पछाडि हामीले हाम्रो साझा दृष्टिकोण यहाँहरूको माझमा ल्याएका थियौँ।
यो साझा दृष्टिकोण पछाडि हामी फेरि सङ्घर्षको अभियानमा जुट्यौँ। रत्ननगर नगरपालिकालाई ध्यानाकर्षण गरिसके पछाडि नगरपालिकाले हाम्रो कुराहरू नसुनेको हामीलाई अनुभूति भए पछाडि मिलेर बसेको समाज कतै सामाजिक रूपान्तरणको अभियानमा नै अवरोध गर्ने खालको नेतृत्व प्रदर्शन भइसके पछाडि हामीले एउटा निष्कर्ष निकाल्यौँ र यो निष्कर्ष पछाडि हामी आन्दोलनको अभियानमा जुट्यौँ। जसअनुसार आज एउटा उपलब्धि यहाँहरूको माझमा सार्वजनिक गर्ने अभियानमा छौँ। म यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार बन्धुहरू जो विद्युतीय सञ्चार माध्यम तथा छापा माध्यममा आफ्नो क्रियाशीलता, पेसागत हक र हितमा समर्पित रहेर सामाजिक रूपान्तरण गरेर समाजको प्रष्ट तस्बिर समुदायलाई देखाउने अभियानमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँहरूको श्रमजीवी कर्म जसअनुसार कलमबाट समाजप्रति रूपान्तरित गर्दै हुनुहुन्छ, म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन यो पत्रकार सम्मेलन कार्यक्रममा पार्टीका नेपाली काङ्ग्रेस, राप्रपा, राप्रपा प्रजातान्त्रिक, त्यस्तै गरी जनमोर्चा, त्यस्तै गरी जनगणतान्त्रिक मोर्चा, त्यस्तै गरिकन नयाँ शक्ति, त्यस्तै गरिकन राष्ट्रिय जनमोर्चा, हामी क्रियाशील 8वटा राजनीतिक दलहरू रत्ननगरमा क्रियाशील छौँ र अरू पनि दलहरूलाई हामीले हाम्रो अभियानमा जोड्ने प्रयास गरिराखेका छौँ। यी सबै दलका तर्फबाट पार्टीको नेतृत्व गर्नुहुने आदरणीय जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ। सबै पार्टीका महाधिवेशन महासमितिका तथा पार्टीका केन्द्रीय पार्षद, विभिन्न पार्टीका नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ, जिल्ला कार्य समितिका डिसिएमज्यूहरू हुनुहुन्छ, त्यस्तै गरिकन पूर्व माननीय जनताबाट निर्वाचित आदरणीय पूर्व माननीयज्यू पनि हाम्रो माझमा हुनुहुन्छ र हामी सबै छौँ। पार्टीका सबै वडाका इन्चार्जहरू, वडाका अध्यक्षहरू, वडाका संयोजकज्यूहरू हुनुहुन्छ। त्यस्तै गरिकन आन्दोलनका क्रममा अनसनमा सहभागी हुने अनसनकारी मित्रहरू हुनुहुन्छ, सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र सबै दलका तर्फबाट हामी छौँ। र यो सम्मानित सभामा म सबै उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, जसको निरन्तर क्रियाशीलताले हामीलाई यो सफलतातर्फ उन्मुख गराइराखेको छ। हुनसक्छ एउटा मात्र सफलता अहिले हामी यहाँहरूको माझमा सार्वजनिक गर्दैछौँ। हामी 11वटा बुँदामध्ये 10वटा बुँदाको अभियानमा छौँ। त्यसो भएर नागरिकप्रति उत्तरदायी हुँदै राजनीतिक दलका हिसाबले हामी समाजप्रति उत्तरदायी बन्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले यहाँहरूको अगाडि पत्रकार सम्मेलन मार्फत सबै रत्ननगरवासीहरूलाई जानकारी गराउने अभियानमा जुटेका छौँ। र यहाँनिर पत्रकारहरूलाई हाम्रो यो वाचन गर्नुभन्दा अगाडि संजोग भन्नुपर्छ, रत्ननगर नगरपालिका 753वटा स्थानीय सरकारमध्ये स्थानीय सरकारले गरेको व्यथितिका विरुद्धमा आफ्नो आवाज उठाउने स्थानीय सरकारमा रत्ननगर नगरपालिका पहिलो बनेको थियो। न कि नेपाल सरकारले अथवा प्रतिनिधि सभामा तथा प्रदेश सभामा यी विषयवस्तुहरूले स्थान पाइ नसकेको अवस्थामा हामीले यो अभियान सुरु गऱ्यौँ र शान्तिपूर्ण तरिकाले एउटा सम्झौता पनि गऱ्यौँ। हामीलाई लागेको थियो सम्झौता कतै हामीप्रति धोका हुन्छ कि भनेर, तर सम्झौताले एउटा रूप लिएको छ र रूप लिए पछाडि पनि विशेष परिषदबाट फेरि अहिले हाम्रो माझमा एउटा परिणाम आएको छ। यो विशेष परिषदबाट आएको यो परिणाम यहाँहरूको माझमा सुनाउन सान्दर्भिक रहेका कारणले गर्दा हामी यहाँनिर छौँ। म यी कुराहरू राख्दै यहाँहरूको माझमा यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार तथा उपस्थित महानुभावहरू, नेपाली राजनीतिक इतिहासको पछिल्लो कालखण्डको रूपमा रहेको 2062-63 को ऐतिहासिक दोस्रो जनआन्दोलनका उपलब्धि एवं तत्पश्चात प्राप्ति विभिन्न उपलब्धि एवं नेपालको संविधान 2072 का अन्तर्निहित भावना मर्मप्रति हामी गौरवान्वित महसुस गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, वालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको मूल भावना नै हाम्रो प्रतिबद्धताको विषय हो। लोकतान्त्रिक संविधानको सफल कार्यान्वयनको प्रारम्भमा नै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट नागरिकले दिगो शान्ति, समृद्धि, सुशासन, जनमुखी स्थानीय शासन सरकारको अपेक्षा गरेको विषयमा दुई मत रहन सक्दैन। तर यसरी नागरिकका विविध आशा र अपेक्षाका बीचबाट निर्वाचित हाम्रो रत्ननगर नगरपालिकाको स्थानीय सरकार स्थानीय नागरिकको विश्वास भावना विपरीत उन्मुख रहेकोले सन्दर्भले हामीलाई गम्भीर बनाएको छ।
रत्ननगर नगरपालिकाको दिगो विकास सहशताब्दी विकास लक्ष्यमा पुग्नका लागि तयार गरिने सबै सूचकप्रतिको क्रियाशीलता समान समतामूलक न्याय र वितरण प्रणालीमा आधारित जनमुखी जनहित र सुशासन र पारदर्शी एवं जवाबदेहिता सन्दर्भमा अगाडि बढाइने सबै खाले क्रियाकलापप्रति हाम्रो साथ र रचनात्मक समर्थन रहेको विद्यमान परिस्थितिमा यस नगरपालिकाले लोकतन्त्र र संविधानको मूल मर्म र भावनाको मर्मलाई नै प्रहार गर्ने गरी अलोकतान्त्रिक र अवैज्ञानिक तरिकाबाट कृषि, पर्यटन, शिक्षा र व्यावसायिक क्षेत्रप्रति लक्षित गर्दै देखाएको एकाङ्गी र अनुदारवादी नीति र दलीय सहकार्यको संस्कारप्रति सहमति, सहकार्य र एकताको भावना विपरीत उन्मुख सन्दर्भप्रति हाम्रो गम्भीर आपत्ति रही आन्दोलन रहेको अवस्थामा स्थानीय निकायबाट प्राप्त उपलब्धिलाई सार्वजनिक गर्न चाहन्छौँ। आदरणीय पत्रकार तथा उपस्थित महानुभावहरू, रत्ननगर नगरपालिकाले अनावश्यक र असंवैधानिक तरिकाबाट निर्धारण गरेको विभिन्न शीर्षकको कर वृद्धिलाई हामी सातै दलले एकजुट भई सञ्चालन गरेको विरोधका विविध कार्यक्रमप्रति सामाजिक अगुवा, उद्योगपति, व्यवसायी, किसान, मजदुर, शिक्षक, विद्यार्थी र विभिन्न पेसागत समूहका व्यक्ति तथा सङ्घ संस्थाबाट तथा समूहबाट समेत भएको व्यापक समर्थन र सद्भाव तथा दुवैतर्फबाट गठित विज्ञ टोली, कर विज्ञ टोलीको प्राविधिक तथा बौद्धिक सहभागिता र नगरपालिका, नगर कार्यपालिका तथा नगर परिषद सदस्यहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीले प्रस्तुत गरेका असहमतिका 11 बुँदा 2075 साल श्रावण 14 गते जारी गरिएको प्रेस विज्ञप्ति मार्फत नै सार्वजनिक भइसकेको सन्दर्भमा उल्लेखित असहमतिमध्ये करको दरमा भएको अस्वाभाविक परिवर्तनलाई रत्ननगर नगरपालिकाको 75 कार्तिक 28 गते बसेको विशेष नगर परिषदबाट सम्बोधन गरी जनचाहना र आन्दोलनरत दलहरूको भावनालाई सम्बोधन हुने गरिकन भएको उपलब्धिलाई यहाँहरूको माझमा राख्न पाउँदा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। आन्दोलनको क्रममा हामीले उठाएका 11 बुँदामध्ये संशोधन हुन बाँकी रहेका अन्य 10वटा सन्दर्भलाई पनि नगरपालिकाको दलीय स्वार्थभन्दा माथि उठी नगरपालिकाले दलीय स्वार्थभन्दा माथि उठी वैज्ञानिक र व्यवहारिक दृष्टिकोणबाट आत्मसात गर्दै नागरिकलाई प्रत्यक्ष लाभ महसुस हुने गरी संशोधन गर्नेछ र समग्र नगरको दिगो विकासका लागि सहअस्तित्वको आत्मसातलाई अगाडि बढाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अन्त्यमा स्थानीय सरकारको रूपमा रहेको नगर नेतृत्वले गरेको विविध कार्यक्रमप्रति सबै नगरवासीहरूले अपनत्व लिने वातावरण नगर नेतृत्वले निर्माण गर्न सकोस्। साथै आन्दोलनका क्रममा हामीलाई प्राप्त भएको उपलब्धिहरूका लागि सबै तह र नगरवासीहरूमा हार्दिक नमन व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूबाट यस्तै सहयोग र सद्भावको अपेक्षा रहनेछ भन्ने हामीले ठानेका छौँ। यसरी रत्ननगरमा क्रियाशील 7वटा राजनीतिक दलबाट हस्ताक्षरित यो पत्रकार सम्मेलनमा हामीले यहाँहरूको माझमा जारी गर्यौँ। यसका सन्दर्भमा केही त्यस्तो जिज्ञासाहरू छ भने राखिदिनका लागि म अनुरोध गर्दछु। योभन्दा अगाडि आर्थिक दरका सन्दर्भमा आउने जिज्ञासाहरूलाई कर विज्ञका हिसाबले प्रतिनिधित्व गर्नुहुने आदरणीय गुरुहरू र नेतृत्व पङ्क्ति हाम्रो डम्बर दाई र हाम्रो सुरेन्द्र सर र रामेश्वर सरले थोरै प्राविधिक कुराहरू राख्नुहुनेछ। योभन्दा फरक नीतिगत कुराहरूमा यहाँहरूको कुनै जिज्ञासा रहेमा मैले त्यसलाई चिर्ने प्रयास गर्नेछु।
जस्तो तपाईँहरूले यसमा अघि तपाईँले भनिहाल्नुभयो, जस्तो कसरी कति दरमा घटाउनु भएको छ, के के छ त्यो अलिकति
कतिवटामा कतिवटा कार्यान्वयन कुन कुन छ?
यो
खुलाइदिनु।
धन्यवाद। विकासीले भने जस्तै गरिकन एउटा मात्रै कार्यान्वयन भएको, 10वटा बाँकी छन्।
एउटा मात्रै कार्यान्वयन भएको, 11मा बाँकी छ।
हजुर,
एउटा कुन चाहिँ कार्यान्वयन भयो?
कर अस्वाभाविक कर वृद्धिका सन्दर्भमा नगरपालिकाको विशेष परिषदले सम्बोधन गरेको छ।
कर
अन्यका सन्दर्भमा म तपाईँहरूलाई राख्न चाहन्छु, धेरै बुँदाहरू चाहिँ सुशासनका कुराहरू छन्, पारदर्शिता र जनउत्तरदायी शासनसँग सम्बन्धित छन् र केही शिक्षामाथिको आक्रमण छ, जो भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै वडाध्यक्ष नै अध्यक्ष हुने भन्ने खालको कुरा छ। त्यसको बारेमा पनि नगरपालिकाको विशेष परिषदले आगामी हिउँदी अधिवेशन पुसमा हुने अधिवेशनले सर्वसम्मत तरिकाले सम्बोधन गर्नेछ भन्ने कुरा हाम्रो प्रतिपक्षी दलको नेताका हिसाबले वडाध्यक्षज्यूलाई, वडा नम्बर 2 का वडाध्यक्ष तिलक सरलाई त्यो प्रतिबद्धता पछाडि हामीले अस्तिको परिषदमा सहयोग गरेका हौँ र हामी पुससम्मका लागि अहिले हामी धैर्यमा रहेका छौँ।
के हो त्यो करको कुराको ठ्याक्कै यस्तो?
करका बारेमा मैले थोरै राखिदिनका लागि हाम्रो कर विज्ञका रूपमा
यसो गरौँ, अलिकति तपाईँहरूलाई रोकेँ मैले। यो करको विषयमा हामीले चाहिँ के गरेका छौँ भने टेक्निकल विषयमा रामेश्वर सरले भन्नुहुन्छ, टेक्निकल विषयमा सुरेन सरले अहिले उ गर्नुहुन्छ भने रामेश्वर सरले अलिकति त्यहाँको विषयवस्तु राखिदिनुहुन्छ, सजिलो हुन्छ।
सुरेन सर त्यहाँको विषयवस्तुहरू राख्नुहुन्छ।
र हाम्रो संयुक्त सङ्घर्ष समितिको संयुक्त रूपमा जुन हामीले विज्ञ टोली पठाएका थियौँ, त्यो विज्ञ टोलीको मध्येबाट रामेश्वर सरलाई, सुरेन्द्र सरलाई टेक्निकल विषयमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पहिला सुरेन सर।
त्यो विभिन्न राजनीतिक दलका नेतृत्वगण तथा कलमको माध्यमबाट संसारलाई रूपान्तरण गर्न आउनुभएका पत्रकार बन्धुहरू, आज यो एउटा अवसर पनि हो जसमा विभिन्न राजनीतिक दलले आम नगरवासीका बारेमा चासो राख्यो र त्यसै क्रममा संयुक्त संघर्ष समितिको तर्फबाट हामी तीनजना, श्री डम्बरपुरी, म स्वयं सुरेन्द्र रेग्मी र रामेश्वर भट्टराई, त्यसमा चाहिँ यतापट्टि हामी कर विशेषज्ञका रूपमा सहभागी हुने अवसर पायौँ। यसका लागि यहाँहरूलाई एउटा विनम्र अनुरोध के हो भने रामेश्वर सर र मेरो एउटै भनाइ छ, हामी त्यस्तो विशेषज्ञ होइन, तथापि पनि हिजो पढ्दै आउँदा वा एमफिलसम्मको अध्ययन पुरा गर्दा मेरो व्यक्तिगत हकमा म्यानेजमेन्ट सम्बन्धी केही कुराहरू र त्यसको प्र्याक्टिकल इम्प्लिकेसनका केही कुराहरू जानकारी भएका कारण राजनीतिक दलहरूले पत्याएकोमा सर्वप्रथम त हामी दुईजना रामेश्वर सर र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। साथै यो अवसरमा धेरै कुराहरू गर्न सायद समय सीमाले हामी सकेनौँ। हामी सम्भवतः 19वटा बैठक बस्यौँ होइन रामेश्वर सर? अनि त्यो बैठक बस्यौँ, त्यहाँनिर छलफल गऱ्यौँ, करिब 90 घन्टाको एक्सर्साइज पछाडि हामीले एउटा निकाल्यौँ। अघि पत्रकार बन्धुहरूले यसमा प्राविधिक कुराहरूमा यो चिज भन्नुभयो, यसमा ठ्याक्कै यो भन्ने भन्दा पनि हाम्रो रत्ननगर नगरपालिकाका 16वटा वडाहरूमध्ये विभिन्न वडामा हिजोको नेपाल सरकारले लगाएको मालपोतको जग्गाको प्रति कट्ठा मूल्य दर र रत्ननगर नगरपालिका स्वयंले लगाएको मूल्य दरमा व्यवस्थित बनाउन सक्नु पर्थ्यो, त्यति सबै हामीबाट सम्भव भएन। किनभने त्यहाँ तीनवटा फ्याक्टरको सीमाहरू थिए। नम्बर 1 समयको सीमा, किनभने राजनीतिक दलसँग नगरपालिकाको भएको सम्झौताको हिसाबले भन्दा उहाँहरूले एउटा सर्टेन दिन तोक्नु भएको थियो, त्यो दिनसम्म त्यसलाई चाहिँ प्रतिवेदन तयार गरेर अनि त्यहाँ पुरा गर्ने भने। त्यसपछि गएर 2072 सालदेखि यहाँहरू सबैलाई विदितै छ, हामी सबै त्यसका चाहिँ करदाता हौँ। 72 सालदेखि 75 सालसम्म आइपुग्दा हामीले विगतमा 72, 73 र 74 को एक त्यो चाहिँ प्याकेजको कर तिरिसकेका थियौँ। सामान्यतया स्थानीय तहमा एकचोटि बढाइएको करको अवधि 3 वर्ष राखिएको पुरानो प्रावधान अनुसार त्यो तिरिसकेको र 75 सालमा नयाँ कर दर निर्धारण हुँदा अनि त्यसको एक्सर्साइजमा आउँदा कहाँ कहाँनिर चाहिँ त्यसलाई करेक्सन गर्दा त्यसलाई वैज्ञानिक र व्यवस्थित हुनसक्छ भन्ने चिजको अध्ययन त्यति धेरै गहन रूपमा हुन नसकेका कारण हामीले छोटो अवधिमा यसलाई धेरै वैज्ञानिक बनाउन सक्यौँ भन्ने हामी आफैलाई पनि लागेको छैन। तथापि पनि 16वटा वडाहरूका सन्दर्भमा त्यहाँ थोरै प्राविधिक कुरा, जग्गाको प्रति कट्ठाको मूल्यको दर हिजो नगरपालिकाले निर्धारण गरेकोमा त्यो 26,000 प्रति कट्ठादेखि 10 लाखसम्म प्रति कट्ठा भएको कारणले गर्दा जुन प्रकारको त्यो भेरिएसन आयो, त्यो फ्याक्टर भेरिएसनका कारणले गर्दा यसलाई एकैचोटि व्यवस्थित बनाउन सम्भव थिएन। अनि हामी मात्र नभएर उतापट्टिबाट नगरपालिकाको तर्फबाट प्रतिनिधित्व गर्ने 3जना साथीहरू स्वयं र संयोजकका रूपमा हाम्रो नगर उपप्रमुख जो राजस्वको प्रमुख हुने हाम्रो संविधानमा व्यवस्था भएको छ। अनि हामी 7जनाले पटक पटक एक्सर्साइज गऱ्यौँ र यसलाई एउटा समानताको बिन्दुमा ल्याउने प्रयत्न गऱ्यौँ। यसका लागि अब यहाँ कम्प्युटरमा भन्दा धेरैजना मित्रहरू त्यसमा विज्ञ नै हुनुहुन्छ। फिनान्सको इन्डिकेटरहरू हामीले कुनै वडामा 15वटा इन्डिकेटर र कुनै वडामा 32वटा इन्डिकेटरसम्म प्रयोग गरेर यसको अहिलेको वर्तमान जग्गाको मूल्यको मापदण्ड र करको दरलाई निर्धारण गरेका छौँ। मल्टिमिडियामा भएको भए त्यसलाई देखाउन मिल्थ्यो, हाम्रो प्राविधिक कारणले गर्दा त्यो सम्भव यहाँ भएन छ। त्यस पछाडि गएर यो निर्धारण गर्दा, यो करको दर निर्धारण गर्दा हामीले दुई तीनवटा कुरालाई आधार मान्यौँ। त्यहाँनिर हिजोको करको दर, आज मतलब यो मार्केट भ्यालुएसन र तेस्रो चिज त्यो जग्गाको प्रोडक्टिभिटी, यो तीनवटा चिजलाई अहिले आधार मानिएको छ। र अर्को आधार पनि त्यसमा थपिने ठाउँहरू छन्। आगामी दिनमा नगरपालिकाले यस प्रकारको एक्सर्साइज गर्दा करको दर र दायरालाई व्यवस्थित बनाउन सहज हुने केही सङ्केतहरू भने हामीले त्यो समितिले छोडेको छ, जसमा यहाँहरूले विश्वास गरेर पठाउनु भएका हामी तीनजनाले त्यो काम चाहिँ गरेका छौँ। अनि त्यसमा काम गर्ने क्रममा अब हामीले त्यो जग्गाको मूल्यलाई आधार बनाउँदा एउटा सबभन्दा ठुलो त्यो यार्डस्टिक भनिन्छ, त्यो यार्डस्टिक हामीले के प्रयोग गर्यौँ भने जग्गाको मूल्यको वेटेज। त्यो वेटमा कुनै ठाउँको कुनै वडाको कुनै एउटा क्षेत्रलाई हामीले त्यसको वेट 1 दिएर चाहिँ नि काम गरेका छौँ भने कुनै ठाउँमा हामीले त्यसको भेरिएसन दर बढाउँदै जाँदा 4सम्म पुर्याउनु परेको छ। र यो फाइनान्सका केही अन्य इन्डिकेटरहरू पनि त्यसमा हामीले इन्कर्पोरेट गरेर यो चिजलाई निकालेका छौँ। अब अहिले नगरपालिकालाई हामीले एउटा दिएको त्यो प्रतिवेदनमा के सजिलो भएको छ भने नगरपालिकाका कर्मचारी साथीहरूले, राजस्व प्रशासनमा काम गर्ने साथीहरूले त्यो काम गर्दाखेरमा त्यो कट्ठाको हिसाबले उहाँले फेरि क्यालकुलेटर दाब्नु पर्दैन। कट्ठा लेख्ने बित्तिकै हामीले एउटा सस्तो सफ्टवेयरमा डेभलप गरेका छौँ कि त्यसको हिजोको दर कति थियो र आज कति तिर्नुपर्छ प्रष्ट हामी करदाताले त्यसको भिन्नता देख्न सक्ने बनाएका छौँ। अब यसबाट के भएको छ भने आगामी दिनमा नगरपालिकालाई करको दर बढाउने भन्दा करको दायरा बढाउने र हामी नगरवासीहरूले पनि कर तिर्नुपर्छ, तर कर तिरिएको करको सदुपयोगलाई पनि हेर्नुपर्छ भन्ने चिजहरू हामीले त्यहाँ प्रतिवेदनमा सुझाव समेत प्रस्तुत गरेका छौँ। यो काम गर्दाको क्रममा धेरै चाहिँ के हो भने त्यसको वैज्ञानिकता भन्दा पनि हिजोको त्यो करको दरलाई एउटा करको जुन यो सिचुएसन र स्ट्याटस थियो त्यो सिचुएसन र स्ट्याटसलाई सर्टेन पर्सेन्टेजमा इन्क्रिज मात्रै गरिएको थियो भने अहिले हाम्रो यो समितिले चाहिँ त्यसको त्यो सिचुएसनको चाहिँ नि औचित्य ऱ्यासनालिटी पनि हेऱ्यौँ र त्यसको आधारमा त्यसलाई परिवर्तन गर्न हामी सफल भयौँ। अनि अब विभिन्न वडाहरूमा देखिएका जुन अवस्थाहरू छन् त्यो अवस्थामा चाहिँ जुन भिन्नता थियो त्यो भिन्नतालाई समानतामा परिणत गर्ने प्रयत्न हाम्रो यो समितिले गरेको छ र प्राविधिक कुराहरू यहाँहरूलाई देखाउन सक्ने अवस्था भएको भए हामीले प्रति कट्ठाको दरले प्रत्येक वडामा प्रत्येक बाटोमा कतिको दरले मैले कर तिर्न जान मतलब मैले तिर्नुपर्छ भन्ने चिज यहाँहरूले घरमै बसेर हेर्न सक्ने एक प्रकारको सफ्टवेयर थियो। त्यो चाहिँ अहिले नगरपालिकाको सम्पत्तिमा पुगेको छ र भोलि नगरपालिकाले यसलाई अनलाइन मार्फत सार्वजनिक गर्दा धेरै कुराहरू गर्दै पनि गएको छ, नगरपालिकाले गर्छ पनि र त्यो गर्दै जाँदा यहाँहरूले मैले एक कट्ठा मेरो यो क्षेत्रफल छ, त्यसकारण यो बाटोमा पर्ने जग्गाको मैले कति कर तिर्नुपर्छ भनेर यहाँहरूले घरमा नै निर्धारण गरेर आएर तिर्ने व्यवस्था मिलाउन सक्ने गरी यस प्रकारको फर्मुला डेभलप गरिएको छ। अब यसमा बताउने चिजहरू धेरै छन्। अब यो जुन करका चारवटा मुख्य शीर्षकहरू, एउटा सम्पत्ति कर, अर्को भाडा कर, त्यसपछि गएर चाहिँ नि व्यवसाय कर र अर्को प्रमाणित तथा सिफारिस कर भन्ने नगरपालिकाको दायरा, त्यो दायरामा आउने जुन करका दरहरू छन् बेसिकल्ली हाम्रो समितिलाई सम्पत्ति कर, त्यसपछि गएर चाहिँ नि यो के अरे भाडा कर सम्बन्धमा चाहिँ नि आन्दोलनरत दलहरूको पनि विशेष ध्यानाकर्षण र हामीले पनि त्यहाँनिर हेर्दा विगतको र वर्तमान अवस्थामा देखिएका जुन उतार चढावहरू थिए त्यसैलाई केन्द्रबिन्दुबाट राखेर काम गरियो भने सिफारिस तथा प्रमाणित दरमा भएका अनौचित्यपूर्ण कुराहरूलाई हाम्रो त्यो समिति त्यसलाई झन्डै झन्डै पुरानै दरमा ल्याउन सफल भएको छ। र अनि त्यसपछि गएर व्यवसाय करको सम्बन्धमा भने व्यवसायको क्षेत्र विस्तार हुँदै गएको हुनाले व्यवसायको करको दर वृद्धि भन्दा पनि व्यवसायको क्षेत्र वृद्धि गर्न नगरपालिकालाई सिफारिस गरिएको छ। अन्य चिजहरू प्राविधिक अन्य चिजहरू सम्बन्धमा थप जवाफ दिनु परेमा मैले कम्प्युटरमा भएको मैले त्यही बेलाको प्रतिवेदनका पूर्ण रूप मसित छन्। प्राविधिक चिजका सन्दर्भमा म जवाफ दिन तयार छु। यहाँहरूसँग त्यस्तो थप कुनै जिज्ञासा भए म यहाँहरूबाट त्यो प्रश्नको म अपेक्षा राख्दछु।
सर जस्तो सुन्नु न, त्यहीँ
तपाईँले एक वा दुई बाटोले छोएको जग्गाको भ्यालुएसन पनि।
तपाईँले इक्जाम्पल दिनु, एउटा दुईवटा इक्जाम्पल गरेर भनिदिनु न।
म हजुर
सर पहिला कति थियो के थियो कुनै एउटा चाहिँ इक्जाम्पल दिनु न, त्यसरी पहिला यस्तो थियो भने।
अलिकति हामी प्रश्न हुन खोजेको जस्तो यो अब तपाईँहरूको 11 बुँदे तपाईँहरूको मागमा 10 बुँदालाई अहिले चाहिँ त्यो पुसमा सम्बोधन हुने गरेर एक बुँदामा चाहिँ अहिलेको विशेष परिषदले चाहिँ सम्बोधन गर्यो भन्ने कुरो आयो।
रमेशजी, हजुर हजुर
त्यो एक बुँदामा कर भन्ने कुरो आयो। जस्तो करको चाहिँ विभिन्न क्षेत्रमध्ये 4वटा तपाईँले जुन राख्नुभयो होइन, त्यसमध्ये अब व्यवसाय करमा चाहिँ तपाईँहरूले सिफारिस गरेको क्षेत्र बढाउन भन्ने कुरो आयो। अनि प्रमाणित र सिफारिस दस्तुरमा चाहिँ पुरानै कायम भन्ने कुरो आयो होइन।
कायम नजिक भने मैले एक्ज्याक्ट पुरानो भन्न, हजुर,
ठ्याक्कै तपाईँ अलिक बढी फोकस भनेको सम्पत्ति कर र भाडामा हामी बढी फोकस भयो भन्ने कुरो तपाईँहरूबाट आयो होइन। अब जस्तो यसमा हामीलाई चाहिँ ठ्याक्कै समाचार लेखेर सूचना प्रवाह गर्ने सवालमा हामीलाई के हुँदा सजिलो हुने भयो भने अब यो ठ्याक्कै कुन ठाउँको कति भन्दा पनि ठ्याक्कै अब अधिकतम पहिला यो परिवर्तनपछि अधिकतम कति
म क्रमशः नबिर्सेसम्म सम्बोधन गर्ने प्रयत्न गर्छु। त्यो करको दर बढ्दा लक्षित राजस्वको जुन अनुमान हो त्यो अनुमानको हामीले एक्ज्याक्ट त्यो चिज पाउन सकेनौँ। यो चिज यहाँले के बुझ्दिन हामी अनुरोध गर्दछौँ भने नगरपालिकाले सबै करदातालाई करको दायरामा ल्याउन सकेको रहन्छ। सम्पत्ति करको हकमा भने झन्डै झन्डै हाम्रो क्यालकुलेसनमा त्यसलाई चाहिँ के भने जग्गाको क्षेत्रफलहरू छुट्याउँदा 8,967 बिघा जमिन नगरपालिकाको क्षेत्रभित्र रहेछ, यो व्यक्तिगत स्वामित्वको, नगरपालिकाको आफ्नो स्वामित्व बाहेक। त्यसमध्ये नगरपालिकाले झन्डै झन्डै 35% हाराहारीमा करदाताहरूलाई छोड्यो समेट्न सकेको रहेनछ। त्यो हिजैदेखिको, फेरि यो आजको मात्रै होइन। अनि त्यो करदाताहरू नआइपुगेको 8 वर्ष अगाडि मेरो नाममा हकभोग कायम भएको जग्गा छ भने पनि म त्यस पछाडि गएर म कर तिर्न आएको छैन। त्यस्ता प्रकारका चिजहरू नगरपालिकासँग लगत चाहिँ भएको, तर ती करदाता नआएका कारण विगतमा सम्पत्ति करबाट उठ्नुपर्ने लक्षित राजस्व उठ्न नसकेको अवस्था देखिएको। अब यसमा चाहिँ के हो भने त्यो एक्ज्याक्ट कति हुन्थ्यो, भेरिएसनको दर कति आयो भन्दा त्यो ठाउँ अनुसार भेरिएसन फरक छ। कुनै ठाउँमा तपाईँको चाहिँ यहाँ यसले हेर्ने हो भने 58% भेरिएसन छ नगरपालिकाले निर्धारण गरेको करभन्दा अहिले कायम भएको। अस्ति अब हाम्रो यहाँ नगरपालिकामा प्रतिनिधित्व गर्ने हाम्रो प्रतिपक्षी दलको नेता 2 नम्बर वार्डको वडा अध्यक्ष स्वयं हुनुहुन्छ, उहाँहरूले पास गरेको करको दरमा कहीँ कतै 58% पनि कमी आएको छ भने कतिपय क्षेत्रमा त्यो करिब 250% मतलब 2.5 टाइम्स कर घटेको पनि छ। त्यसकारण यसको औसत कति हुन्छ भनेर निकाल्नको निमित्त हामीले त्यो पहिला जग्गाको प्रकृति अनि त्यसका ती स्वरूप, करको दर, मूल्याङ्कन, यो चारवटा चिजलाई आधार मानेर मात्रै हेर्न सकिन्छ सम्पत्ति करको कुरोमा, हैन।
सम्पत्ति करको कुरोमा आयो।
म एउटा इक्जाम्पल यहाँ राख्न चाहन्छु, म केशवको अहिले आउँछु है। यहाँ जस्तो हामीले ल वडा नम्बर 5 कै यहाँ आइपुग्यो। वडा नम्बर 5 मा एक कट्ठा क्षेत्रफलको त्यो बाटोको चाहिँ नि यो मूल्याङ्कन हिजो 35,000 थियो। त्यो मान्छेले कर एक कट्ठा जग्गाका लागि 100 तिर्नु पर्थ्यो। अनि त्यो बाटोको मूल्याङ्कन हैन, त्यो बाटोको मूल्याङ्कन 19,50,000 सम्म पुगेको थियो। त्यसपछि गएर अहिले हामीले यसलाई मिलाउँदा समायोजन गर्दा 10,50,000मा, सरी एक हो 19 लाख त्यसमा पुगेको, यसको समायोजन गर्दा 1,05,000मा यो आइपुगेको छ। अनि अहिले उसले कर चाहिँ 150 तिर्नुपर्छ। हजुर, अब यो प्रस्तावित चाहिँ मैले यतापट्टि यो बिघामा राखेका हुनाले मैले यतापट्टिबाट यो बिघापट्टिबाट जाने हो भने यहाँनिर चाहिँ अब त्यही मूल्याङ्कनको दर त हिजो मालपोतले कायम गरेको जस्तो वडा नम्बर 5 कै केही मूल्याङ्कनका दरहरू 15,60,000, 15,60,000, 9,20,000, 6,50,000, 19,50,000 यस प्रकारको दर थियो भने अहिलेको हाम्रो औसत मूल्याङ्कनमा कति आइपुगेको छ भन्दा 4,32,000, 4,84,000, 3,28,000, 1,26,000, 1,05,000। त्यसको आधारमा अब कुरो आयो, अघि यहाँ सायद केशवजीले कुरो उठाउनु भयो, दर बढेको कि मूल्याङ्कन बढेको, होइन? यहीँ प्रसङ्ग त्यही उठिएको थियो। दर गत वर्षको कायम भयो, मूल्याङ्कन समायोजन भयो, मूल्याङ्कन समायोजन भयो, मूल्याङ्कन समायोजन भएका कारण हिजोको करको दरको नजिक रहने गरी, के अरे मूल्यको नजिक रहने गरी, एमाउन्टको, फेरि त्यो एमाउन्टको नजिक रहने गरी एकातिर नगरपालिकाको राजस्व उठाउने लक्ष्य, नगरपालिकाले निर्धारण गरेको विकास कार्यक्रमसँग भएको हाम्रो 7 राजनैतिक दलहरूको सम्झौता र त्यसैलाई आधार मानेर हामीले नगरपालिकाभित्रको कुल जग्गा क्षेत्रफल र त्यसको क्षेत्रफलको अवस्था अनुसार प्रोजेक्टेड हाम्रो लक्ष्य चाहिँ नि त्यो 11 करोडलाई मिट गराइदिने पनि हाम्रो त्यहाँ सहमति भए अनुसार हामीले त्यसलाई मिलाउँदै जाँदा कहीँ 58% कहीँ 2.5 टाइम्ससम्मको करको दरको समायोजन देखिएको छ। कुनै जग्गामा 100% कर वृद्धि विगतको आधारमा पनि भएको पनि छ, फेरि नभएको पनि होइन। हिजो 100 तिरिएको जग्गाको आज 200 पनि भएको छ। तर कतिपय ठाउँमा के भएको छ भने तपाईँको चाहिँ नि यहीँ अब यो भेरिएसन छ, कहीँ नगरपालिकाले अहिले 27,000 क्लेम गरेको कर एक बिघाको लागि राजमार्गलाई भने त्यो 15,000मा आइपुगेको छ भने कुनै क्षेत्रफलमा कुनै ठाउँमा तपाईँको चाहिँ नि यो 15,000 कर निर्धारण गरेकोमा 6500मा आइपुगेको छ, कुनै ठाउँमा 23,000 कर निर्धारण गरेकोमा 18,000मा आइपुगेको छ भने कुनै ठाउँमा 23,000 कर निर्धारण गरेकोमा 4,000मा पनि आइपुगेको छ। त्यसकारण यसको औसत निकाल्नका लागि फेरि त्यही नगरपालिकाको कुल 8,967 बिघा जग्गालाई त्यसको स्वरूपलाई निर्धारण गरेर त्यही नगरपालिकाको सफ्टवेयरमा हालिसके पछाडि मात्रै अनि हामीले वा नगरपालिकाको राजस्व प्रशासनका कर्मचारी साथीहरूले त्यसको टोटल रकम बताउन सक्नुहुन्छ।
सर अब जस्तै यसमा मेरो एउटा अब हरेक कुराहरू चाहिँ आर्थिकसँगै जोडिन्छ। जस्तै स्थानीय सरकार भयो, अब लगभग स्थानीय सरकारले यहीँ उठाएर यहीँ चाहिँ कतिको हामीले अपेक्षा गर्ने, आम नगरवासीले पनि कसरी गर्ने, यो आधार के छ?
यो
रत्ननगर नगरपालिकाको 11 करोड, राष्ट्रिय सरकारबाट प्राप्त हुने 5 करोड 8 करोड 9 करोड 50 लाख र नेपाल सरकारले प्रदान गर्ने 18 करोड 20 लाख मध्ये टोटल रत्ननगर नगरपालिकाको बजेट 26 करोड चान्चुन बजेट हो। यो चाहिँ आन्तरिक स्रोतबाट र रत्ननगर नगरपालिकासँगको टोटल बजेटको सिलिङ चाहिँ 77 करोड 80 लाख रुपियाँ चाहिँ यो रत्ननगर नगरपालिकाको प्रस्तावित बजेटको सिलिङ हो।
सतत कति चाहिँ?
77 करोड 80 लाख रुपियाँ रत्ननगर नगरपालिकाको यो आर्थिक वर्षका लागि नगरपालिकाले प्रस्ताव गरेको बजेटको सिलिङ।
बजेट चाहिँ यति।
अब यसो गरौँ रामेश्वर सर, अब यसमा छुटपुट केही भयो रामेश्वर सर, नीतिगत कुराहरू राखिदिनु हुन अनुरोध गर्न चाहेँ।
नीतिगत कुरा।
छोटकरीमा सिद्धियो, हामी अन्तिम चरणमा आइपुग्यौँ। लास्ट उहाँको सिद्धिएपछि एकजनाको धन्यवाद ज्ञापन मात्रै हो।
उपस्थित राजनीतिज्ञज्यूहरू तथा राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू र उपस्थित सम्पूर्ण हाम्रो नगरवासीज्यूहरू, अब यसमा सबै कुरा लगभग सुरेन्द्र सरले भन्नुभएको छ, तर यसमा वास्तविक कुरो के हो भने जस्तो यहाँहरूले धेरैले जिज्ञासा राख्नुभयो, कति बढाउनु भयो, विकासको लागि त्यसले अवरोध गर्छ कि गर्दैन, कुन दरमा कति बढाउनु भयो भन्ने विभिन्न प्रश्नहरू आए। यसमा एउटा अप्ठ्यारो परिस्थिति के छ भने म यहाँलाई जवाफ दिन चाहन्छु। हामीले अहिले नगरपालिकाले निर्धारण गरेको कर अस्वाभाविक थियो भन्नेमा हामी सबै सहमत थियौँ। हामीले त्यसलाई सकेसम्म स्वाभाविक बनाउन कसरी सकिन्छ भन्नेमा हामी प्रयासरत रह्यौँ र हामीले त्यसलाई सकेसम्म स्वाभाविक बनाउन खोज्यौँ। स्वाभाविक भन्नाले एकैचोटि धेरै प्रतिशत बढ्दा अलिकति अस्वाभाविक लाग्छ, त्यसमा एउटा एभरेजमा जानुपर्छ भन्ने पनि हाम्रो एउटा पहिलो प्राथमिकता थियो। अब यसलाई स्वाभाविक बनाउने क्रममा के छ भने हामीले प्रयोग गरेका तथ्याङ्कहरू सेकेन्ड्री हुन्। हामीले जग्गाको मूल्य उनीहरूले पहिला निर्धारण गरेको जग्गाको मूल्यलाई कति घटाउने कति बढाउने भन्ने मात्रै गरेको हुन्। त्यो पहिला उसले निर्धारण गरेको जग्गाको मूल्य वास्तविक थियो कि थिएन भन्ने कुरा हामीले विश्लेषण गर्ने अवस्था रहेन, किनकि त्यो जग्गाको विश्लेषण गरेर हामी फिल्डमै गएर हेर्नुपर्छ, त्यहाँ दुईपट्टि बाटो छ कि छैन, पिच बाटो छ कि छैन, ग्राभल छ कि छैन, चलन चल्तीको मूल्य के छ, यी सबै कुराहरू हेर्नुपर्ने हुनाले हामीले त्यसलाई जस्ताको तस्तै यहाँहरूले कल्पना गरे जस्तो बनाउनलाई अलि स्वाभाविक पनि थिएन। त्यसको लागि अघि नै सुरेन्द्र सरले भने समय पनि हामीसँग थिएन। फेरि उहाँले भन्नुभएको छ अब आगो हामी बेलैमा तपाईँहरूलाई लिएर काम गरौँला, ठिकै छ त। अहिले चाहिँ हामीले स्वाभाविक बनाउन खोजिएको हो र यसलाई हामीले सकेसम्म अब यहाँहरूको आन्दोलनको ऊ पनि रहने र नगरपालिकाले निर्धारण गरेको करको जुन एउटा एमाउन्ट छ त्यो एमाउन्टलाई पनि असर नपर्ने गरी हामीले सकेसम्म त्यसलाई कसरी करलाई घटाउन पनि सकिन्छ र कसरी विकासलाई अवरोध पनि हुनु हुँदैन भन्ने किसिमबाट हामीले छलफल गरेर नै करको हामीले दर निर्धारण गर्न खोजिएको हो। अब त्यसमा व्यवसायिक करहरू, सरसफाइ करहरू र यी सम्पत्तिका करहरू लगायत सबै करमा हामीले उसले जुन अस्वाभाविक बनाएको थियो त्यसलाई तपाईँहरूले हेर्नुभयो भने अहिले स्वाभाविक नै लाग्छ। तर पनि कतिपय ठाउँमा के छ भने अब व्यवसायले कर तिर्नुपर्छ, तर त्यो व्यवसायले तिरेको कर यथार्थ छ त? त्यसमा विश्लेषण गर्दाखेरि फेरि हामी कतिपय ठाउँमा हामी आफै अप्ठ्यारो पर्छौँ कि यति कर मात्रै निर्धारण गर्दा थोरै भयो कि भन्ने अवस्था पनि हामीसँग छ। त्यो अवस्था पनि त्यहाँ रहिरहेछ, किनभने उहाँहरूले भने जस्तै व्यवसायीले कर तिर्नुपर्छ र कर तिर्दाखेरि त्यसले केही ठाउँमा सपोर्ट हुने किसिमबाटै कर तिर्नुपर्छ कि आम्दानीको अनुसार तिर्नुपर्छ। र कर भन्ने बित्तिकै फेरि कर भन्ने मात्रै शब्द कहीँ पनि एकल आउँदैन, त्यो आय कर हुन्छ, आयसँग जोडिएको हुन्छ। त्यसकारण त्यो आयलाई पनि हेर्नुपर्ने अवस्था। ती सबै कुराहरूलाई मिलाउन खोज्दाखेरि ठ्याक्कै प्रतिशत पनि हामीले भन्न सक्दैनौँ र उहाँले निर्धारण गरेको करको दर पनि ठ्याक्कै 11 करोड उठ्छ भनेर नि हामीले भन्न सक्दैनौँ, त्योभन्दा बढी उठ्न पनि सक्छ। तर एउटा कुरा त के छ भने नगरपालिकाले यदि अहिले निर्धारण गरेका कर र दर र दायरालाई उसले तदारुकताका साथ एकदम अनुशासित रूपबाट लागू गर्ने हो भने अहिले निर्धारण गरेको करभन्दा डबल कर उठ्न सक्ने अवस्था पनि छ। तर वास्तविकता के छ भने उहाँहरूले कति इमान्दारीका साथ त्यो करलाई उठाउन सक्नुहुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ। र उहाँहरूले जुन पहिला बढाइएको कर चाहिँ अस्वाभाविक थिए र त्यसलाई हामीले स्वाभाविक बनाइएको हो। त्यसमा ठ्याक्कै यसमा यति बढ्यो यसमा उति बढ्यो भनेर हामीले अब बुँदाबाइज भन्दा कहीँ 1600% बढाएको थियो गत वर्षको तुलनामा, कुनै कुनै जग्गाको मूल्य 1600%लेसम्म बढाएको थियो, तर त्यसलाई हामीले घटाएर सकेसम्म सम्भव भएसम्म घटाउने प्रयास गरिएको हो। र घटाउँदाखेरि पनि फेरि त्यो एकदम नबुझ्ने किसिमबाट अस्वाभाविक हुने फेरि घटाउनु पनि भएन, त्यसलाई सुहाउने किसिमबाट पनि ब्यालेन्स त्यसको सबैको एभरेज ब्यालेन्स पनि मिलाउनुपर्छ। त्यस कारण यी सबै कुरा गर्दाखेरि ठ्याक्कै यही नै हो, यति नै हो, यो प्रति यसमा यति नै बढ्यो यति नै घट्यो भनेर ठ्याक्क हामीले अहिले जस्ताको तस्तै उत्तर दिन त सकिँदैन। तर एभरेजमा हेर्दाखेरि लगभग 50-55% दरले के त भन्दाखेरि वो उहाँहरूले निर्धारण गर्नुभएको अहिलेको नयाँ दरलाई 50%सम्म एभरेजमा हामीले घटाइएको छ।
धन्यवाद रामेश्वर सर,
है है, तपाईँहरूले 11वटा बुँदामा 10वटा बुँदा अझै बाँकी छ है, अनि त्यसको लागि पहल के छ? अनि अर्को कुरा बढेपछि तिर्ने कर तिर्ने करदाताहरूको लागि चाहिँ के हुन्छ फिर्ता हुन्छ?
धन्यवाद। नयाँ करको बारेमा सबभन्दा पहिला 10वटा बुँदाको बारेमा रत्ननगर नगरपालिकाका सुशासनसँग जोडिएका र पारदर्शिता जवाफदेहितासँग जोडिएका विषयवस्तुहरू नगरपालिकाले बिस्तारै कार्यान्वयन गर्ने कुराहरू छन् र अहिले कृषि सिँचाइ र विद्यालय शिक्षा क्षेत्रमा देखिएको कुराको सन्दर्भमा नगरपालिकाको प्रमुखले विशेष परिषदमा सम्बोधन गरिसके पछाडि अब पुसको परिषदमा म सर्वसम्मत तरिकाले यसको बारेमा निर्णयमा पुग्छु भनेर भन्नुभएको छ। त्यो चाहिँ हाम्रो विपक्षी दलको नेतासँग नै उहाँले प्रतिबद्धता जनाउनु भएको छ। 6वटा वडा अध्यक्ष र 30जना कार्यपालिकाकै बोर्ड सदस्यहरूसँग नै उहाँले प्रतिबद्धता जनाएको भएर हामीले पुससम्म कुर्छौँ। भन्दा बढी करदाताले कर तिरिसकेका छन्, त्यो तथ्याङ्क नगरपालिकासँग छ। त्यो 4500 भन्दा बढी तिरेको करदाताको पैसा फिर्ता गर्ने सन्दर्भमा चाहिँ एउटा नीति बनेको छ, कर विज्ञहरूले नै बनाउनु भएको नीति हो, जसअनुसार अर्को वर्ष त्यो पैसा समायोजन हुन्छ। जसले कर बढी तिरेको छ क्रमशः अर्को वर्ष समायोजन हुँदै जान्छ र त्यसले कति वर्षसम्म त्यसले रिकभरी गर्छ उहाँहरूको सम्पत्तिको मूल्याङ्कनको आधारमा गर्ने कुराहरू हुँदै जान्छ। मैले यति यहाँहरूको लागि राखेँ।
धन्यवाद पत्रकार मित्रहरू। हामी अन्तिम चरणमा आइपुगेका छौँ। संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले 3 जना विज्ञ पठाएका मध्ये 2 जना प्रोफेसरबाट र 1 जना राजनीतिक दलबाट विज्ञ पठाएका थियौँ। हाम्रो डम्बर दाई हुनुहुन्छ।
धन्यवाद।
हाम्रो डम्बरपुरी सरबाट धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ दाइ, माइक चाहिन्छ दाइ?
पहिलाको चाहियो,
हामी यो सङ्घर्ष समितिको तर्फबाट तीनजना थियौँ, रामेश्वर यहाँहरूलाई अवगत भइसक्यो, हाम्रो रेग्मी सर र म, र सरहरूबाट धेरै कुराहरू आइ पनि सके।
पहिला।
त हामी नितान्त यहाँ धेरै कुराहरू कसरी पनि एउटा अहिले चर्चा आइराखेका छन् भन्दाखेरि म एउटा थोरै राजनीतिक रूपमा चाहिँ नि केही कुराहरू राख्न चाहेँ। समग्र देशव्यापी रूपमा चाहिँ नि अस्वाभाविक रूपमा चाहिँ नि करका दायराहरू बढे, जनतालाई कर थोपरियो भनेर यो रत्ननगर नगरपालिका जति होइन देशव्यापी चाहिँ नि मिडिया सम्पूर्ण चिजमा चाहिँ नि आयो। यसको एउटा स्वर्णिम पक्ष, गौरव पक्ष भनेको के हो भन्दाखेरि चाहिँ नि अहिले देशव्यापी रूपमा यी कुराहरू आइरहँदा रत्ननगर नगरपालिकाले यसलाई एउटा विषय बिन्दु उठायो र चाहिँ नि केही सम्बोधन पनि भएर आयो, यहाँहरूलाई जानकारी भयो। अब यो यसको चाहिँ नि अत्यन्तै चाहिँ नि उच्च सम्मान चाहिँ नि हामीले कसलाई गर्नु पर्यो भन्दाखेरि जसले यो विषयवस्तुको उठान गर्नुभयो यहाँका राजनीतिक दल र त्यसपछि सम्पूर्ण मिडिया, नागरिक, सुशील समाजका सबै प्रबुद्ध मान्छेहरूको यो जिम्मेवारी हो। त अहिले एकजना अत्यन्तै हाम्रो पत्रकार मित्रले एउटा क्वेसन राख्नुभएको थियो, मैले यो उहाँप्रति त्यस्तो होइन, अहिले यो हाम्रो जुन करको यो विषयमा समग्र नगरपालिका फेरि अत्यन्तै सकारात्मक र पोजिटिभ रूपमा हामीसँग प्रस्तुत भयो।
हामी नगरपालिका तर्फबाट रहेका साथीहरू र हाम्रा बिचमा मतभेद भएनन्। पूर्ववक्ता साथीहरूले राखिसक्नुभएको छ। अत्यन्तै भास, अत्यन्तै असजिलो र अत्यन्तै बुन्न चाहिँ नि गाह्रो र त्यहाँ कतिपय चाहिँ नि स्वयं नगरपालिका तर्फबाट बसेका साथीहरूले पनि यो के गर्नुभएको भनेर चाहिँ नि त्यो किसिमका क्वेसनहरू पनि आए। स्वयं चाहिँ नि नगरपालिकाले सहर स्वीकार्य विषय हो। तर अहिले यो केही कर घटिसकेपछि बजार, यहाँ मिडियाका साथीले सोधे चाहिँ बजार हल्ला चाहिँ नि मैले पनि कहीँ कहीँ सुने। अब नितान्त चाहिँ नि अब यो आन्दोलन गरे यहाँका राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले र कर घट्यो। अब रत्ननगर नगरपालिकामा कुनै विकास भएन भनेर चाहिँ नि अब यो नगरपालिकालाई चाहिँ नि दोष लाउने अवस्था छैन र यो सिङ्गो चाहिँ नि राजनीतिक दलहरूले जिम्मेवारी लिनुपर्छ भन्ने किसिमका कुराहरू पनि आएछन्। मैले धेरै ठाउँमा सुने यी कुराहरू।
छुटो
त्यो त्यस्तो होइन, हेर्नुहोस् है, त्यस्तो किन होइन भन्दाखेरि चाहिँ नि हामी अब यहाँ लामो गर्न परेन। त्यस्तो हामी समग्र जुन त्यो सिलिङ हो, त्यो सिलिङ चाहिँ नि पूर्वका साथीहरूले जुन राख्नुभयो, यो करको दायरा चाहिँ नि नगरपालिकाले चाहिँ नि अलिक व्यवस्थित गरे ल भने उसले प्रस्तावित गरेको करको दायरा बढाएर लिएर जाँदाखेरि त्यो चाहिँ नि पुरा हुन्छ, त्यो नगरपालिकाले गर्नु पर्यो।
पुरानो चाहियो कि पुरानो नभइकन
र यहाँ चाहिँ नि अरू अरू विषयहरूका विषयलाई त्यहाँ थाती राखेर यो जुन करको विषयमा आयो, यो करको विषयमा सम्पूर्ण चाहिँ नि दोहोरै पक्ष नगरपालिका को तर्फबाट हामी सबै सहमत भएर ल्याएका हौँ। अहिलेका जुन यी हल्ला हुन् यो अत्यन्तै चाहिँ राजनीतिलाई एक खालको डाइभर्ट गर्ने दिशातिर गइराखेका नि, यसमा हामी सबै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद डम्बर दाई। अब हामी कार्यक्रमको टुङ्ग्याउने तर्खरमा छौँ। पक्कै पनि केही हदसम्म हामी सात राजनीतिक दल लगायत नगरवासी सफल भएको अनुभूति भएको छ। यस पत्रकार मित्रहरूको जुन उल्लेखनीय भूमिका रह्यो यो करको दायरालाई घटाउने, करको विषयमा नगरपालिकामा रहेका नगरवासीप्रति परेको मर्कालाई जुन काम भयो, पत्रकार साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म नेपाली काङ्ग्रेसका नगर सभापति रूपन राज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रामहरिजी। मैले धेरै कुराहरू यहाँहरूको माझमा राखिसकेको छु। यो आन्दोलनको उचाइ चुम्नका लागि जसरी सिङ्गो नागरिक समाजबाट सहयोग प्राप्त भयो, त्यस्तै गरिकन पत्रकारिताको क्षेत्रबाट जुन किसिमको यो कार्यक्रमप्रतिको क्रियाशीलता र चासो देखियो, त्यसले हामीलाई साँच्चै नै एउटा न्यानोपन दिएको छ र जे चिजहरू प्राप्त भएको छ यो चिजहरूलाई संस्थागत गर्ने सन्दर्भमा हाम्रो फेरि पनि क्रियाशीलता रहन्छ र यो अभियानलाई यो यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने समग्र रत्ननगर नगरवासीहरू, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पेसागत आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरी नगरपालिका, नगर कार्यपालिका अनि पार्षद सदस्यज्यूहरू अनि कर विज्ञ टोलीहरू र हामीभन्दा माथिल्लो तहमा रहनुहुने आदरणीय नेतृत्व पङ्क्ति, जसले हामीलाई निरन्तर यो विषयवस्तुलाई यो उचाइसम्म प्राप्ति गर्नका लागि निरन्तर हामीलाई अनुशिक्षण दिनुभयो, जसले हामीलाई अभिभावकत्व ग्रहण गर्नुभयो, उहाँहरूको अभिभावकत्वको कारणले गर्दा यो चिजहरू प्राप्त भइराखेको छ। सबैप्रति नमन व्यक्त गर्दै यो आजको पत्रकार सम्मेलन कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।